प्रभुलाई धन्यवाद। यहाँहरू सबैलाई जय मसीह, नमस्कार। र विशेष गरी अहिलेको यो कोरोना भाइरस कोभिड-19 जुन संसारभरि व्यापक रूपमा यसले चाहिँ विकराल रूप लिएको छ र यो नेपालमा पनि अहिले लकडाउन भएको अवस्थामा विशेष गरी हामी बैजनाथ गाउँपालिका यो बाँके जिल्लामा पर्दछ र यहाँ पनि लकडाउनको अवस्था छ र यहाँ भएका दिहाडी मजदुरी गरेर आफ्नो जीविका उपार्जन गर्नेहरू कामहरू नचलेको कारणले घरमै बस्नुपर्ने र जीविका चलाउनु पर्ने अवस्था छ। त्यस कारणले हाम्रो यो बैजनाथ गाउँपालिकामा रहेका 19वटा चर्चहरूको एउटा समूह छ जसलाई बैजनाथ इसाई समाज भनेर नामाकरण दिएको छ। र हाम्रो यो बैजनाथ इसाई समाजबाट हामी यो बैजनाथ गाउँपालिकामा रहेका दिहाडी मजदुरी गरेर आफ्नो जीविका उपार्जन गर्नेहरूको निम्ति हामीले सानो राहतको कार्यक्रम गर्न हामी गइरहेका छौँ र हाम्रो यहाँबाट यो टिम जानेछ र हामी यो सामग्री लिएर गाउँपालिकाका अध्यक्ष ज्यूलाई हामी यो सामग्री अब हामी हस्तान्तरण गर्न हामी जाँदैछौँ।
नमस्कार, म बैजनाथ गाउँपालिका अध्यक्ष। ज्याला मजदुरी गर्ने श्रमजीवी सर्वहारा वर्ग आज राहतको अपेक्षामा छ र परिस्थिति कस्तो सिर्जना हुन्छ त्यो परिस्थिति अनुसार बैजनाथ गाउँपालिकाले कसैलाई पनि भोको रहन दिने छैन। यो बैजनाथ गाउँपालिकाभित्र क्रियाशील रहेका विभिन्न सङ्घ संस्थाहरू, व्यक्तिहरू, सहयोगी दाताहरू, सहयोगी मनहरूले बैजनाथ गाउँपालिकालाई अहिलेसम्म 7 लाखभन्दा माथिको जिन्सी र नगद सहयोग भइसकेको छ। म तिनी सहयोगी दाताहरूलाई, सहयोगी मनहरूलाई बैजनाथ गाउँपालिका तर्फबाट धन्यवाद दिन चाहन्छु।